अब हाम्रो सम्झनामा मात्रै बाँकी छन् होला भन्ने मलाई लाग्छ। यसले हामीलाई थोरै भए पनि तरकारी खेती गरेर आय आर्जनमा पनि सहयोग पुर्याएको छ होला। कमसेकम स्वस्थ तरकारी खाएर हामी स्वस्थ पनि भएका छौँ होला भन्ने मलाई विश्वास लागेको छ। र अनौपचारिक छलफलहरूमा यहाँहरूले त्यस्ता कुराहरू सेयर पनि गर्नुभएको छ। नेपाल सरकारको सबै लगानीको प्रतिफल भनेकै तपाईँहरूको मुहारमा देखिने खुसी हो। त्यही खुसीको आधारमा हामीले हाम्रो सफलता मापन गरेका छौँ। त्यसैले यहाँहरू सबैले जति खुसी प्राप्त गर्नुहुन्छ, जति सहज महसुस गर्नुहुन्छ, सरकारको लगानी सफल भएको हाम्रो अनुभूति रहनेछ। मुसिकोट नगरपालिकाले एक घर एक धाराको अभियानलाई जसरी अगाडि बढाएको थियो, त्यस अभियानलाई यहाँहरूले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। र प्रदेश सरकारको जुन जिल्ला खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको जुन खानेपानीतर्फको एक लगानी छ, जुन मेहनत छ, त्यसले पनि मुसिकोट नगरपालिकाभित्र हामीले आजसम्म 48वटा खानेपानी योजनाहरू सम्पन्न गर्न सफल भएका छौँ। 4832 घरधुरीमा हामीले एक घर एक धाराको अभियानलाई पुर्याउन सफल भएका छौँ। आजभन्दा 5 वर्ष अगाडिको अवस्थालाई फर्केर हेऱ्यौँ भने हामीले एउटा पनि घरमा एक घर एक धारा थिएन भने अहिले हामी 4832 घरका आदरणीय दिदीबहिनीहरूले गाग्रीलाई बिर्सन थाल्नु भएको छ। अघि भर्खरै हामीले उद्घाटन गर्ने बेलामा गाग्री खोज्दा पनि हामीलाई कस्तो गाह्रो भयो। त्यो गाग्री खोज्न गाह्रो भएको कुराले नै यस खानेपानी योजनाले दिदीबहिनीहरूलाई सहज बनाएको छ भन्ने कुरालाई हाम्रो पत्रकार मित्रहरूले स्टोरी खोज्न पर्दैन भन्ने मलाई लाग्छ। त्यसैले हामीले यस खानेपानी योजना मार्फत पनि र नगरपालिकाभरि सञ्चालित 4832 घरधुरीमा पुगेका 48वटा योजना मार्फत पनि सबै दिदीबहिनीहरूले गाग्री बिर्सन पर्ने, गाग्रीलाई सजाएर कहिलेकाहीँ विवाहमा व्रतबन्धमा गेटमा राख्ने काममा मात्रै हामीले प्रयोग गर्न सक्नेछौँ भन्ने मलाई विश्वास लागेको छ। खानेपानी तथा सरसफाइको शाखाको हिसाबले हाम्रा साथीहरू अहोरात्र खटिराख्नु भएको थियो। त्यस विशेष काममा हामीले खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयसँग संयोजन गरिरहेका थियौँ। उहाँहरूसँग हामीले बार बार फोन गर्ने, अन्तर्क्रिया गर्ने गरिरहेका थियौँ। त्यस टिम मार्फत हामीलाई उपयुक्त गाइडलाइन प्राप्त भएको थियो र विशेष गरी हामीले यो कामलाई एकपटक सुरुवात गरेपछि कामलाई सम्पन्न गर्नुपर्छ भन्ने, योजनाको प्राथमिकीकरण गर्नुपर्छ भन्ने मान्यतालाई हामीले अगाडि सार्यौँ। त्यसै मान्यता अनुरूप नै हामीले अहिले 4832 घरधुरीमा पुग्न सफल भएका हौँ। योजना जताकति छर्ने, योजना सम्पन्न नगर्ने जुन हाम्रो पुरानो शैली थियो, त्यो शैलीलाई हामीले कम्तीमा खानेपानीको क्षेत्रमा अन्त्य गरेका छौँ। अब म सबै जनप्रतिनिधिज्यूहरूलाई, सबै मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, योजना प्राथमिकरणको लागि हामीले सुरुवात गर्नुपर्छ अनि मात्रै हामीले हाम्रो विकासलाई सही ठाउँमा पुर्याउन सक्छौँ। अब योजनालाई दिगो राख्नुपर्छ भनेर हामीले योजनाका मित्रहरूलाई, उपभोक्ता समितिका पदाधिकारीहरूलाई नगरपालिकामै बोलाएर विभिन्न तालिमहरूको आयोजना गरेका छौँ। हाम्रो विश्वास के छ भने यत्रो करोडौँ लगानी लाएर बनेको योजना दिगो रूपमा रहनको लागि उपभोक्ता समितिले केही संस्थागत सुशासनका आयामहरूलाई स्वीकार गर्नुपर्छ। योजनालाई फेरि त हामीले बनाउँछौँ भन्ने कुरा मलाई त्यति भर्खरै व्यवहारिक हुन्छ भन्ने लाग्दैन। तर खानेपानी उपभोक्ता समितिले आफूलाई संस्थागत सुशासनका विभिन्न आयामहरूमा नियमित बैठक, उपभोक्ता समितिमा मर्मत सम्भार कार्यकर्ताको व्यवस्था, मर्मत सम्भार कोष जस्ता कुराहरू जुन हामीले यहाँहरूलाई भन्दै आएका छौँ, त्यो कुराहरूमा यहाँहरूले व्यवस्थापनलाई आफूलाई चुस्त दुरुस्त राख्न सक्नुभयो भने पाउखोला पेगा लिफ्ट खानेपानी जस्तै हाम्रा 48वटै खानेपानी योजनाहरू दिगो रूपमा रहनेछन्। दिगो खानेपानी योजना राख्ने एउटा प्रमुख आधार भनेको मर्मत सम्भार कोष र मर्मत सम्भार कार्यकर्ता हो भनेर हामीले धेरै पहिलादेखि भन्दै आएका छौँ। आजको यस विशेष समारोहमा पनि म आदरणीय उपभोक्ता समितिका पदाधिकारीहरूलाई मर्मत सम्भार कोष र मर्मत सम्भार कार्यकर्तालाई व्यवस्थित रूपमा अगाडि बढाउन अनुरोध गर्छु। कार्यक्रममा आदरणीय धेरै वक्ता महानुभावहरू हुनुहुन्छ, विशिष्ट पाहुनाहरू हुनुहुन्छ, उहाँहरूको सामु मैले धेरै कुरा बोलेर समय लिनु एकदमै निरर्थक हुन्छ भन्ने मेरो विश्वास छ। त्यसैले यस कार्यक्रममा मलाई बोलाएर, हाम्रो शाखालाई बोलाएर, हाम्रो नगरपालिकालाई बोलाएर विशिष्ट पाहुनाहरूसँग आफ्ना अन्तर्क्रिया, आफ्ना भनाइहरू राख्ने सुअवसर प्रदान गरेको, राम्रो म्यानेजमेन्ट गरेकोमा, राम्रो कार्यक्रमको व्यवस्थापन गरेकोमा उपभोक्ता समितिका पदाधिकारीज्यूहरूलाई, उपभोक्ता समितिहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।